नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी मिनिङ्स इन्टु वर्डको क्लास 11 को युनिट 4 मा डिरेक्सन छ है, त्यसको बारेमा कुरा गर्दैछौँ। कस्तो डिरेक्सन, यसमा प्रिपोजिसन के लाग्छ, कसरी युज हुन्छ, यो हामी यो भिडियोमा कुरा गरेर हामी यसको एक्सर्साइज पनि गर्छौँ। ठिक छ। ल, पेज नम्बर 22 हेर्नुहोस् त, तपाईँसँग बुक छ भन्ने मलाई विश्वास छ। पेज नम्बर 22 मा 4.1 छ, जसमा प्रिपोजिसन्स अफ डिरेक्सन भनेर भनिएको छ है। प्रिपोजिसन्स अफ डिरेक्सन है। अब तपाईलाई कस्तो प्रिपोजिसन कुन ठाउँमा लाग्छ त्यसको बारेमा थाहा छैन भनेदेखि थोरै कुरा छ, यसको धेरै गाह्रो छैन। तपाईँले हाम्रो नेपाल अनलाइन स्कुलमा बेसिक इङ्ग्लिस अन्तर्गत प्रिपोजिसन भनेर भिडियोहरू छ, दुई तिनवटा भिडियो छ, त्यो हेर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ गाह्रो हुँदैन जस्तो मलाई लाग्छ। ठिक छ, हेर्नुहोस् त। अब फर्स्टमा what possible direction can you go in if you are, तपाईँ कुन कुन पोसिबल डिरेक्सनमा जान सक्नुहुन्छ त यो ठाउँमा भनेर भनेको छ। हेर्नुहोस् त, वानमा इन अ स्ट्रिट है, स्ट्रिटमा तपाईँ कस्तो कस्तो डिरेक्सनमा जान सक्नुहुन्छ त भन्नुहोस् त मलाई। एउटा मासतिर जान सक्नुहुन्छ, अर्को तलतिर हैन, अर्को अलङ, अर्को एक्रस। ठिक छ। यस्तै गरी टूमा हेर्नुहोस्, यहाँनिर मान्छे पनि छ फिगरमा, बाय अ लो वाल। अब लो वाल छ भने तपाईँ यसलाई अब क्रस गर्न कसरी गर्न सक्नुहुन्छ र अब अरू अरू कुरा कस्तो प्रिपोजिसन लगाउन सक्नुहुन्छ त। अब क्रस गर्नु पर्यो भनेदेखि ओभर the वालको कुरा गर्नुहुन्छ। त्यस्तै गरी अन टु the wall अथवा एलङ the wall है, एलङ the wall भनेको त्यो वाल सँगसँगै हिँड्नु भनेको। ठिक छ। हेर्नुहोस् त, थ्रीमा बाई अ बेड। ठिक छ। अब बाई अ बेड भनेको चाहिँ अब बेडमा जानु अथवा बेडबाट निक्लिनु है। अब त्यसमा प्रिपोजिसन के के लाग्छ त? On to, get on to the bed, get off the bed, त्यस्तै गरी get out of the bed हैन, त्यस्तै गरी गो राउन्ड the bed र बेडको मुनिको कुरा गरौँ, गेट अन्डर the bed हैन। ओके, यस्तै गरी फोरमा हेरौँ त, त्यहाँ फिगरमा पनि देखाइएको छ पिक्चरमा, a fly on a wall, a fly on a wall हैन, एउटा झिङ्गा चाहिँ वालमा छ भनेपछि चाहिँ त्यो चाहिँ कता कता जान सक्छ, यसमा प्रिपोजिसन के के लाग्न सक्छ त? Up the wall, down the wall, across the wall र अर्को भनेको त्यहाँबाट उडेर जान सक्छ, फ्लाइ अफ the wall. ठिक छ, अफ भन्ने प्रिपोजिसन लाग्यो। यस्तै गरी फाइभमा हेरौँ त, हाउसको नजिकै छ, त्यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, नियर अ हाउस भनेर छ। भनेपछि अब के हुन्छ त नियर अ हाउसमा? टुवार्ड्स the house हैन, त्यो हाउसतर्फ जान लागेको अथवा त्यो हाउसबाट टाढा, अवे फ्रम the house, त्यसै गरी अप टु the house, त्यस्तै गरी पास्ट the house, त्यसको राउन्ड the house र घरभित्र जानको लागि इन्टु the house है। ओके, यो प्रिपोजिसन लगाइन्छ हामीले चाहिँ what possible direction भनेर भनेको छ नि त क्वेसनमा हैन, what possible direction can you go भनेर। यस्तै गरी सिक्समा हेर्नुहोस् त, सिक्समा के छ? इन the field, सिक्समा इन अ फिल्ड है। अब फिल्डमा चाहिँ कुन कुन डिरेक्सनमा जान सक्नुहुन्छ त भन्दाखेरि एउटा त अक्रोस हैन, एक्रोस, यस्तै गरी थ्रु अ फिल्ड, अर्को चाहिँ राउन्ड अ फिल्ड। ठिक छ, यो डिरेक्सनमा जान सक्नुहुन्छ। अब सेभेनमा हेर्नुहोस् त, standing near a tunnel, near a tunnel भनेर भनिएको छ हैन। तपाईँ चाहिँ टनेलको चाहिँ नजिक उभिरहनु भएको छ भनेदेखि अब कुन कुन डिरेक्सनमा जान सक्नुहुन्छ त? यहाँनिर फिगरमा पनि मान्छे छ यस्तो, अनि यहाँनिर चाहिँ यस्तो टनेल छ हैन। भनेदेखि कुन कुन डिरेक्सनमा जान सक्नुहुन्छ फिगरमा पनि हेर्न सक्नुहुन्छ। अब अर्को इन्टु the tunnel भनेको टनेलभित्र, ठिक छ। अर्को out of the tunnel, tunnel बाहिर हैन। त्यसपछि गो थ्रु the tunnel भनेको टनेलभित्रबाट छिरेर बाहिर निक्लिनु। त्यस्तै गरी get away from the tunnel हैन, टनेलभन्दा तपाईँ पर पनि जान सक्नुहुन्छ। ठिक छ। सिमिलरली एटमा छ के छ त?
नियर। एटमा छ नियर टु ट्रिज भनेर भनिएको छ। फिगरमा पनि दुईटा ट्रीको सँगै बसिरहेको छ हैन, त्यो मान्छे नियर टु ट्रिज भनेर भनेको छ हैन। यहाँनिर एउटा मान्छे छ, यहाँनिर चाहिँ दुईटा चाहिँ ट्री छ है, दुईटा ट्री छ भनेदेखि अब त्यो ट्रीको कता कता जान सक्नुहुन्छ त भनेर भन्दाखेरि यसको चाहिँ बिचबाट जान सक्नु होला हैन। यता पनि मैले मान्छे नै बनाएको छु, ट्री बनाउनु पर्ने ठाउँमा है, फिगर पनि अलिक नराम्रो भएर। ल अब यसको बिचबाट जान सक्नुहुन्छ। बिचबाट जानको लागि के भन्नुहुन्छ? बिट्विन हैन। र यसको वरिपरिबाट जान सक्नुहुन्छ हैन भनेदेखि राउन्ड the tree. यस्तै गरी यसको नजिक जान सक्नुहुन्छ, अप टु the tree है। त्यस्तै गरी रुखमा चढ्न पनि सक्नुहुन्छ भन्नको लागि क्लाइम्ब अप the tree. अब चढेपछि ओर्लिन पर्यो, क्लाइम्ब डाउन the tree. अब क्वेसनमै भनेको छ what possible direction, कस्तो कस्तो डिरेक्सनमा जान सक्नुहुन्छ भन्ने कुरा छ। ओके, त्यति भन्दै मैले पेज नम्बर 22 कै है अर्को छ, के छ त भन्दाखेरि write appropriate prepositions in the gap भनेर छ, त्यसको बारेमा गरौँ न है। अब त्यो ग्यापमा कुन कुन सही सही प्रिपोजिसन लाग्छ त भन्ने कुरा छ, त्यसको बारेमा हेरौँ। फर्स्टमा वानमा हेरौँ, when the bull began to run dot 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 me. When the bull began to run, अब बुल त म तर्फ आयो नि त भनेपछि तर्फ भन्नको लागि when the bull, मैले अगाडि डट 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 लेखेँ, when the bull began to run towards me, I jumped, अब dot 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 the fence छ है त, dot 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 the fence, अनि त्यसपछि dot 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 the next field रे, dot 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 the next field. हेरौँ त, बुल आयो भने त भाग्नु पर्यो नि। When the bull began to run towards me, I jumped, अब फेन्स भनेको छ एउटा बार हैन, यस्तो बार छ अरे, अब यसलाई चाहिँ नागेर जानु पर्यो भनेपछि I jumped over the fence, अनि हामी अर्को फिल्डमा छिर्यौँ हैन, भित्रको कुरा गरेछ। I jumped over the fence into the next field है, इन्टु the next field है। एकदमै सजिलो छ, केही छैन, तपाईँले आनन्दले बुझेर गर्न सक्नुहुन्छ। टूमा हेरौँ, He took two books dot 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 the shelf भनेर भनेको छ हैन। सेल्फ भनेको चाहिँ राख्ने, बुक राख्ने दराज भनेर बुझौँ न है त। He took two books कहाँबाट त भन्दाखेरि सेल्फबाट हो नि त, फ्रम the self, अथवा कहाँबाट झिक्यो भन्दाखेरि अफ the self, ठिक छ। He put one of them dot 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 the table भनेर भनेको छ। मैले पुरै चाहिँ लेखिनँ है, अब तपाईँलाई मैले धेरै लेखेँ भनेदेखि अल्छी लाग्न सक्छ नि त हैन। He put one of them dot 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 the table र अर्को वान चाहिँ ब्रिफ केसमा राखेछ, and the other one dot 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 his briefcase, his briefcase भनेर छ, ठिक छ। He took two books from the table, off the table, त्यसपछि he put one of them कहाँ त भन्दाखेरि टेबलमा भन्दाखेरि he put one of them on to the table अथवा he put one of them on the table and the other one कहाँ राख्यो त ब्रिफ केसमा राख्यो। ब्रिफ केस भनेको ब्रिफ केस भित्र राख्ने हो नि त, हो भित्र राख्ने भन्ने बित्तिकै के हुन्छ, इन हुन्छ। And the other in the briefcase अथवा and the other into the briefcase, ठिक छ। सिमिलरली अब थ्रीमा हेरौँ, छिटो छिटो हेरौँ हैन। ल, she ran dot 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 the corridor and dot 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 the stairs and dot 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 the stairs into the basement, into the के त बेसमेन्टमा, ठिक छ। हेर्नुहोस् त, she ran dot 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 the dot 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 the corridor. अब सी ran के हुन्छ, along the corridor and dot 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 the stairs into the basement. अब बेसमेन्ट भन्ने बित्तिकै त घरभन्दा त मुनि हो नि त, हो उसले चाहिँ भर्याङ ओर्लिएर हैन, भर्याङबाट मुनि झरेर बेसमेन्टमा गई भन्नको लागि के हुन्छ त, down and Down the stairs into the basement. Similarly, 4 हेरौँ। His bullet whistled dot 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 my ear, so I shot him right dot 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 the eyes. ठ्याक्कै फिल्मको जस्तै कुरा गरेको रहेछ। उसको बुलेट चाहिँ मेरो कानबाट ठ्याक्कै गयो हैन, र मैले चाहिँ उसको आँखाको बिचमै हानिदिएँ रे त, ठिक छ। His bullet whistled मेरो कानको साइडबाट गयो हैन। His bullet whistled past my ear, so I shot him कहाँ त भन्दाखेरि यो आईको हैन, यो चाहिँ आई भयो, आईको बिचमै हैन। I shot him right between the eyes. यस्तै गरी 5मा he came dot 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 her and put his arm dot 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 her waist. हेर्नु त कस्तो रोमान्टिक सिचुएसन रहेछ। He came dot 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 her and put his arm dot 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 the waist रे। He came ऊ सामु आयो, ऊतर्फ आयो हैन, ऊ भेटामा आयो भनेदेखि के हुन्छ त? He came up to her, ऊसम्म आयो, and put his arm हैन, यो चाहिँ अब मान्छेको वेस्ट भयो भनेदेखि अब यसको चाहिँ वरिपरि राख्ने हो नि त हैन, यो चाहिँ हात भयो भनेदेखि so put his arm round the waist, ठिक छ, सजिलो छ नि त हैन। ओके, यस्तै गरी सिक्समा the prisoner jumped dot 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 the window, dot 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 the window, अनि ran dot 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 the street, त्यसपछि and jumped dot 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 a car that was waiting for him on the other side भनेर भनेको छ हैन। यो चाहिँ एकदम प्रिजन स्केपको कुरा गरेको रहेछ। The prisoner jumped कहाँबाट त? विन्डोबाट बाहिर हैन, हो विन्डोबाट बाहिरको कुरा गरेको छ भनेदेखि the prisoner jumped through the window अथवा विन्डोभन्दा बाहिर भनेपछि the prisoner jumped out of the window and ran dot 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 the street भनेपछि ran down अथवा अप हैन, जे पनि गर्न सकियो। अब कहाँ थियो त उसको कार भन्ने कुरामा डिपेन्ड हुन्छ हैन। And ran up the street अथवा along the street and jumped dot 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 a car that was waiting for him on the other side. Jumped into the car हैन, ऊ कारभित्र छिर्यो भन्ने कुरा हो नि त हो। And jumped into a car that was waiting for him on the other side. Okay, यस्तै गरी दुईटा बाँकी छ, यो पनि सकाइहालौँ है। ल सेभेनमा looking dot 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 the microscope, she saw the two cells separate and move slowly dot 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 each other. हेर्नुहोस् त कति रमाइलो छ, each other है। Looking dot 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 the microscope हैन, माइक्रोस्कोप भने तपाईँले देख्नुभएको होला I guess हैन। हो माइक्रोस्कोपबाट हेर्ने हो नि त भन्नको लागि लुकिङ थ्रु है, माइक्रोस्कोप भएर हेर्ने हो नि त। Looking through the microscope she saw two cells separate and move slowly हैन, दुईटा सेल चाहिँ सेपरेट हुँदै गरेको, टुक्रिँदै गरेको र एक अर्काबाट टाढा गइरहेको देखि भन्दाखेरि and move slowly away from each other, away from each other, ठिक छ। यस्तै गरी एटमा हेरौँ, they couldn't get dot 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 the high wall, dot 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 the high wall, so they dug a tunnel dot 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 it. हेर्नुहोस् त एन्सर आइसक्यो। यो पनि एउटा प्रिजन स्केप नै भनेर मानौँ न होइन। अब प्रिजनरहरूले चाहिँ अब त्यो अग्लो वाल नाग्न नसकेको कारणले मुनिबाट खनेर चाहिँ भाग्न कोसिस गरे भनेको जस्तै बुझौँ न, होइन? हो, they couldn't get dot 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 the wall, होइन? अब हाई वाल चाहिँ एकदमै हाई छ भनेदेखि योबाट नागेर जान सकेनन् भनेदेखि over, they couldn't get over the wall, so they dug यसको मुनिबाट भनेपछि so they dug a tunnel under it, होइन? So they dug a tunnel under it है। यो भिडियोमा हामीले प्रिपोजिसनको बारेमा अलिअलि कुरा गऱ्यौँ, तपाईँले थोरै थोरै भए पनि आइडिया लिनुभयो होला। र तपाईँलाई यो प्रिपोजिसन कुन ठाउँमा युज हुन्छ, in, on, at, under, down, along यस्तो यस्तो वर्डहरू भनेदेखि तपाईँलाई कन्फ्युज छ भनेदेखि हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा इङ्ग्लिसको प्लेलिस्ट छ, त्यसमा हाम्रो प्रिपोजिसनको बारेमा हामीले गरेका छौँ, भर्ब प्लस प्रिपोजिसनको है धेरै कुराहरू गरेका छौँ, त्यो कुरा हेर्न सक्नुहुन्छ र तपाईँलाई प्रिपोजिसनको बारेमा केही पनि चिन्ता हुँदैन भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र अरू भिडियोमा यो युनिट 4 को डिरेक्सनको अरू यो पेज नम्बर 23 देखि उता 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 जुन एक्सर्साइजहरू छ त्यसलाई डिस्कसन गर्दै गर्दै हामी पढ्नेछौँ भन्ने बाचाका साथ यो भिडियो यहीँ टुङ्ग्याएँ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.